परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हाम्रा परमेश्वर प्रभु येशू ख्रिस्ट, उद्धारकर्ता हाम्रो प्रभु येशू ख्रिस्ट, हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रिस्ट, त्यस्तै हामीलाई शुद्धतामा लाने प्रभु येशू ख्रिस्ट, पवित्रतामा लाने प्रभु येशू ख्रिस्ट को नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा हामीसँग जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, योभन्दा अगाडि हामीले के के कुराहरू सिकिराखेका छौँ विश्व धर्म सम्बन्धी, सरी, विश्व धर्म सम्बन्धीको कुराहरू हामी आज गर्नेछौँ। योभन्दा अगाडि हामीले के के कुराहरू सिक्यौँ विश्व धर्म सम्बन्धी, यहाँहरूलाई त्यो याद नै छ भन्ने म विचार गरेको छु। तथापि हामीले सबभन्दा पहिला के सिक्यौँ त भन्दा सम्प्रदाय र बाइबलीय विश्वास के हो अथवा कल्ट भनेको के हो भन्ने कुराहरू पहिलो भागमा सिकेका थियौँ। त्यसपछि हामीले दोस्रो भागमा सिकेका थियौँ हरे कृष्ण आन्दोलनको बारेमा पनि हामीले सिकेका थियौँ। त्यसपछि तेस्रो भागमा हामीले सिकेका थियौँ यहोवाका साक्षीहरूको बारेमा हामीले छलफल गरेका थियौँ। अनि चौथो भागमा हामीले छलफल गरेका थियौँ सच्चाइ केन्द्रको बारेमा हामीले छलफल गरेका थियौँ। भने त्यस्तै गरी पाँचौँ भागमा हामीले भनेका थियौँ के त मर्मन धर्मको बारेमा हामीले कुराकानी गरेका थियौँ। त्यसपछि गरेका छैटौँ भागमा हामीले कुराकानी गरेका थियौँ सियोन धर्म भनेर हामीले भन्दै गर्दाखेरि आङसाङ ह्वाङको कुराहरू गरेका थियौँ। प्रियजनहरू, यी सबै कुराहरूबाट तपाईँहरूलाई अब आफू केमा विश्वास गर्दैछु र ठिकसँगको ठाउँमा मेरो खुट्टा छ कि छैन भन्ने कुरा अब तपाईँहरूले निर्णय सम्बन्धमा आज हामी कुरा गर्दै गर्दाखेरि आज हामी अर्को एउटा विश्वमा चलेको धर्मको बारेमा कुरा गर्नेछौँ। त्यो धर्मसँग पनि आफ्नो विश्वासलाई दाँच्नु हुन हामी अनुरोध गर्दछौँ। यो कुनै पनि धर्मलाई क्रिटिसाइज गर्नको लागि होइन, तर उहाँहरूले के विश्वास गर्नुहुन्छ र हामीले के विश्वास गर्छौँ, फरक के कुरामा छ, म चाहिँ के कुरामा रहेछु, कहाँ मेरो पाइला टेकिएको रहेछ भनेर थाहा पाएर स्पष्ट हुनको लागि त्यो उद्देश्यले हामीले यो विषयहरू प्रस्तुत गरेका छौँ। त्यसकारण प्रियजनहरू, आजको विषय रहेको छ एकीकरण धर्म, एकीकरण चर्च भएर युनिफिकेसन चर्च भनेर पनि त्यसलाई भन्ने गरिन्छ। प्रियजनहरू, योभन्दा अगाडि हामीले के हेरेका थियौँ? सियोन धर्म। सियोन धर्म र एकीकरण चर्च, दुईटै चर्च, दुईटै धर्म चाहिँ साउथ कोरियाबाट निस्केका हुन्। साउथ कोरियाबाट निस्केका हुन् भन्दै गर्दाखेरि सियोन धर्मको प्रवक्ता को हुन् त भन्दा आङ साङ होङ हुन् भने, अनि त्यस्तै गरिकन एकीकरण चर्चको स्थापना गर्ने मानिस चाहिँ को हुन् त भने सन म्युङ मुन भन्ने चाहिँ व्यक्ति हुन्। आउनुहोस् अब यसको बारेमा हामी कुराकानी गरौँ। उनीहरूले के विश्वास गर्छन् र येशूलाई के भन्छन्, बाइबललाई के भन्छन्, आफूलाई के भन्छन् भन्ने कुराहरू हामी हेर्दैछौँ। र तपाईँलाई अब यो कुरा हेर्दै गर्दाखेरि तपाईँलाई याद हुन आउँछ कि उनीहरू मानिसले सुरु गरेका के हुन् त कल्टहरू हुन्, सम्प्रदायहरू हुन्। त्यसैले गर्दा उनीहरूले के गर्छन् त भन्दा घर घरमा गएर धेरैभन्दा धेरै मानिसहरूलाई आफ्नो कब्जामा ल्याउने कोसिस गर्दछन्। त्यसै कारणले गर्दा त्यही कारणले आज हाम्रो नेपालमा पनि उनीहरू क्रिस्चियनको रूपमा जान्छन्, क्रिस्चियन भन्दै जान्छन्। त्यसले गर्दा हामीहरूको पनि आज के भने उनीहरूले गरेको जबरजस्तीको कारणले गर्दा हामी पनि अरू साथीहरूको, अरू मानिसहरूले आरोप लगाउने ठाउँमा हामीलाई पनि मुसिएको, अटोमेटिक मुसिएको कुराहरू हामी पाइराखेका छौँ। तर उनीहरूलाई थाहा छैन कि we are different than others, हामी उनीहरूभन्दा फरक हौँ भन्ने कुरा। प्रियजन, त्यसैले गर्दा एकीकरण चर्चको सम्बन्धमा हामीले कुराकानी गर्दो गर्दाखेरि यसको सबभन्दा पहिला संस्थापकको कुराकानी हामी गरौँ। संस्थापक को हुन्? मैले अघि भने कि 1920मा साउथ कोरियामा जन्मिएका जो हुन् सन म्युङ मुन, 1920मा जन्मिएका थिए र पछि आफ्नो परिवारसँग उनी के भएका थिए भने इसाई धर्ममा परिणत भएका थिए। उनको ओरिजिनल धर्म भनेको बुद्ध धर्म हो, बुद्ध धर्म हो, अनि बुद्धिस्ट हुन् उनी। तर चाहिँ उनी 16 वर्षको उमेरमा उनले के 16 वर्षभन्दा अगाडि नै उनी चाहिँ आफ्नो परिवारसँग इसाई धर्ममा परिणत भएका थिए र त्यसपछि उनले दर्शन देखेको कुराहरू भनेका थिए। के दर्शन देखे त उनले भने 16 वर्षको उमेरमा मुनले के दाबी गरे कि येशू उहाँ कहाँ देखा पर्नुभयो अनि उनलाई चाहिँ के त भन्दा येशूको बाँकी रहेको काम, अधुरो अभियान पुरा गर्नलाई स्वर्गबाट आग्रह गरिएको कुराहरू भनेर उहाँले दर्शन देख्नुभएको कुराहरू भन्नुभयो।
यसको मतलब के हो त भन्दाखेरि उनी 16 वर्षको हुँदाखेरि प्रभु येशू उनकामा आएर भन्नुभयो कि मैले जे जति कामहरू बाँकी गरेको छु, मैले सकेको छैन, असफल भएको छु, त्यो सफलता बनाउने काम तिम्रो हो, तिमीलाई नै चुनिएको छ भनेर चाहिँ भनिएको कुराहरूको दर्शन उनले बताएका छन्। तर प्रारम्भिक जीवनको कुरा गर्दाखेरि उनको मुनको जीवन, अब म मुन भन्छु, मुनको जीवन चाहिँ उनले आफ्नो अभियानको तयारीमा वर्षौं बिताएका थिए। प्रियजन, उनले आफ्नो धर्म जसरी प्रभु येशूले दर्शन दिनुभएको कुराहरूको बारेमा उनले लेख्दै लेख्दै गए, प्रचार गर्दै गए, तयारी गर्दै गए। अनि यस गर्दै जाँदा उनी जति उनी तयारी गर्दै गए त्यति उनी विवादास्पद पनि हुँदै गए। जति उनी विवाद तयारी गर्दैछन्, बाइबल पढ्दै त्यसमा भएको कुराहरूलाई उल्टो पाल्टो गर्दै व्याख्या गर्दै उनले प्रचार प्रसार गर्दै तयारी गर्दै उनी गर्दै जाँदाखेरि के भए त भन्दा उनी पपुलर पनि भए। प्रियजनहरू, यति धेरै पपुलर भए कि जसले प्रभु येशूलाई मन पराउँदैन ती मानिसहरू के गरे त उनतिर लागे, त्यसकारण उनी पपुलर भए। त्यसले गर्दाखेरि प्रियजनहरू उनले आफ्नो मिसन विस्तार गर्ने मौका पाए। त्यसैले उनले के गरे, मुनले चाहिँ दक्षिण कोरियामा आफ्नो धार्मिक आन्दोलन स्थापना नै गरे। त्यसपछि उनी 1971मा यस धर्मलाई उनले अमेरिका लगे र त्यहाँ चाहिँ के भयो त भन्दा यो उनको धर्म, उनको सिद्धान्त एकदमै मजाले बढेर गयो, एकदमै मजाले बढेर गयो। एउटा कुरा अचम्म मलाई के लाग्दैन भने, लाग्छ भन्दै थिएँ तर लाग्दैन, लाग्नु हुँदैन, किनभने जो मानिस असत्यको प्रचार गर्छ उसको पपुलारिटी छिटो छिटो हुन्छ। जो मानिस असत्यताभन्दा बढ्ता पपुलर हुने मानिस चाहिँ अहिलेको जमानामा असत्यताको पपुलारिटी भन्दा बढ्ता जो मानिस अश्लीलताको प्रचार गर्छ त्यो मानिस अझ छिटो पपुलर हुन्छ। किनभने अहिलेको संसारमा के छ त भन्दाखेरि अश्लीलताको प्रचार। शैतानले के गरेको छ मानिसहरूलाई अश्लीलताको चाहिँ के भनेदेखि अश्लीलताले मानिसहरूलाई क्याप्चर गरेको कुराहरू हामी पाउँदछौँ। जता गयो अश्लीलता, जता गयो अश्लीलता। त्यो अहिले चाहिँ पहिला त्यो असत्यता पहिलो नम्बरमा थियो भने अहिले चाहिँ असत्यता दोस्रो नम्बरमा छ, तर अश्लीलता पहिलो नम्बरमा छ। अहिले तपाईँहरूले हेर्नुहोस् त, अश्लील जति पनि गीतहरू तपाईँ सुन्नुहुन्छ नि, सांसारिक गीतहरू सुन्नुहुन्छ भने यी सबै सांसारिक गीतको हाव भाव, अर्थ, बोली, वचन दुई अर्थ लाग्ने किसिमको छ, दुई अर्थ लाग्ने। प्रियजनहरू, त्यसलाई ठ्याक्कै अश्लीलतामा अर्थ लाग्ने छ र त्यसलाई अलिकति यो होइन यसो पता भनेर भन्ने पनि दुई अर्थ लाग्ने किसिमले बनाएको हुन्छ। कतिपय त सिधा सिधा बनाएको हुन्छ। प्रियजनहरू, कतिले यो तान्ने र त्यो तान्ने, यताको छाप र उताको छाप, या कताको के र क्या हुन् दुईटा कुरा, यस्ता कुराहरू चाहिँ मानिसहरूले बताएर मानिसहरूलाई के भने एकदम अश्लीलताको के भन्छ प्रचार प्रसार गरिरहेको छ, जो पहिलो नम्बरमा पपुलर हुँदछ प्रियजनहरू। दोस्रो नम्बरमा अहिले चाहिँ को छ त भन्दा असत्यता छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामीहरू हेर्छौँ जो बाइबलीय छैन त्यो असत्यता छ। हामी हेर्छौँ भने हामीले सच्चाइ केन्द्रको बारेमा पनि हेरौँ कति छिटो वृद्धि हुन्छ भने प्रियजन, तर उनीहरूको अहिले दुई भाग भइसकेको रहेछ। हाम्रो त्यसमा जुन प्रकारको पहिलाको जुन संस्थापक दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो, उहाँको विरुद्धमा अर्को पनि निस्किसकेको रहेछ। मैले त्यो पछि पत्ता लगाएँ प्रियजनहरू। तर के भनेदेखि जेसुकै भए तापनि सत्यताको वृद्धि बिस्तारै हुन्छ, किनभने कसैले मन पराउँदैन, असत्यताको वृद्धि छिटो छिटो हुन्छ, त्योभन्दा छिटो अश्लीलताको वृद्धि हुन्छ। प्रियजन, त्यस्तै किसिमले त्यो बेलामा मुनले पनि के गरे त भन्दा 1971 को समयमा उनी अमेरिका गए। अमेरिकामा चाहिँ आफ्नो सिद्धान्त लिएर गए। त्यो सिद्धान्त चाहिँ अमेरिकामा प्रशस्त मानिसहरूले त्यसलाई के गरे त भन्दाखेरि फलो गरे। अनि उनले के भने त भन्दा उनको दाबी चाहिँ के हो त भन्दाखेरि मुनको दाबी चाहिँ के हो त भन्दा मसीह भएको दाबी, म चाहिँ तेस्रो मसीह हुँ, अर्थात् लास्टको मसीह हुँ। प्रियजनहरू, कतिपय धर्मले के भन्छ भने अन्तिमको सुरु सुरुका अगमवक्ताहरूको केही अर्थ हुँदैन, तर लास्टकाको अर्थ हुन्छ। सुरु सुरुका मसीहको केही अर्थ हुँदैन, तर अन्तिमको मसीहको चाहिँ अर्थ हुन्छ, किनभने उसले अन्तिममा छाप लगाएको छ। अनि यो कुरा उनीहरूले बिर्सिन्छन् कि अन्तिमको मसीहको चाहिँ अर्थ हुन्छ, त्यसलाई चाहिँ मान्नुपर्छ भन्दा गर्दाखेरि ऊ चाहिँ अन्तिम नहुन पनि सक्छ भन्ने कुराको अर्थ चाहिँ उनीहरूले लगाउन सकेको अवस्था छैन प्रियजनहरू। किनभने पहिलो first is first, there is no second भन्यो भने मात्रै के हुन्छ त भन्दा अर्को जन्मिन बन्द हुन्छ। तर के भने पहिला पहिलाकोलाई भन्दा पछिल्लोले के गर्छ त भन्दा परिष्कृत गर्छ भन्यो भने त्यसलाई पनि परिष्कृत गर्नलाई अर्को आउन सक्ने बाटो खुलेको हुन्छ भन्ने कुरा यिनीहरूले महसुस गरेकै हुँदैन।
त्यसले गर्दाखेरि प्रियजनहरू, कतिपय धर्मले के भन्छ, पहिला पहिलाका भन्दा लास्टकोले चाहिँ भनेको कुरा मान्नुपर्छ भनेर भन्दै गर्दा त्योभन्दा पछि अर्को लास्ट आउन सक्ने सम्भावनाको ढोका उनीहरूले खोलेको हुन्छ। तर चाहिँ प्रियजन, हामी के विश्वास गर्छौँ? Jesus is Jesus, only Jesus. येशू मात्रै हुनुहुन्छ, पछि आउने मसीह कोही पनि मसीह होइन, मात्र येशू, पहिलो येशू अनि लास्ट येशू सबै उहाँ नै हुनुहुन्छ भनेर हामीले विश्वास गर्दा हामीलाई ढुक्क एकै ठाउँमा विश्वास गर्ने मन हुन्छ। तर उनीहरू चाहिँ के गर्छ त भन्दा म तेस्रो मसीह हुँ भनेर भन्दै गर्दा, मुनले चाहिँ म तेस्रो मसीह हुँ भनेर भन्दै गर्दाखेरि प्रियजनहरू, त्यो चाहिँ के हो त भन्दाखेरि अर्को चौथो मसीह पनि आउन सक्ने बाटो खोलिएको छ है भन्ने अर्थ लाग्न सक्छ। त्यसकारण यो कुरा के हो त भन्दाखेरि उनले के भन्थे त भन्दाखेरि मुनले कि आफूलाई मसीह भएको विश्वास गर्थे, प्रचार गर्थे, शैतानी शक्तिहरूमाथि विजय हासिल गर्नको लागि म आएको भनेर दाबी गर्थे। उनले ईश्वरीय सिद्धान्त उनको कस्तो थियो त अहिले पछि म त्यो पनि बताउँछु फेरि अलि डिटेलमा। ईश्वरीय सिद्धान्त चाहिँ ईश्वरीय सिद्धान्तमा सङ्कलित उनका जुन शिक्षाहरू छन् एकीकरण चर्च भनेर नामाकरण गर्थे। एकीकरण चर्च, अनि नेपालमा चाहिँ मुन चर्च भन्दछ, मुन चर्च भनेर भन्दछ प्रियजनहरू। एकीकरण चर्च पनि भन्दछ, कतिपयले मुन पनि भन्दछ, चन्द्रमा अथवा उनको नामै मुन भनेर भनिएको छ। अनि त्यसले गर्दाखेरि उनले चर्च के गरेका छन् त वास्तविक चर्चहरूको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई उल्ट्याएका छन् उनीहरूले। र इसाई धर्मसँग उनीहरूको के छ? विरोधाभास छ, अथवा बाइबलका सिद्धान्तहरूसँग उनीहरूको के छ? अलमोस्ट विरोधाभास छ। बाइबलमा भएका जति पनि शिक्षाहरू छन् ती शिक्षाहरूमा उनको के छ? बाजिन्छ। र उनीहरूले बाइबलीय वचन अनन्त छैन भनी दाबी गर्दछन्। के छैन? बाइबलीय वचन, परमेश्वरको वचन भनेर भनिएको जुन बाइबलमा दिएको वचन छ यो अनन्त होइन, तर मुन वचन चाहिँ अनन्त हो। मुन वचन प्रियजन, मुन वचन भनेको उनीहरूको आफ्नै किसिमको बाइबल त छैन, तर अहिले पछि उनीहरूले आफ्नो बनाएका छन् प्रियजनहरू। त्यसलाई चाहिँ के भन्छ? मुन वर्ड भनेर भन्दछ अथवा मुन वचन भनेर भनिन्छ प्रियजनहरू। त्यो मुन वचन उनीहरूले प्रयोग गर्छन्। त्यो मुन वचन नप्राप्त नहुन्जेलसम्म बाइबलै प्रयोग गर्छन्, तर बाइबलमा धेरै कलर लगाएको हुन्छ, अर्थात् बाइबलमा पढ्नुपर्ने कुराहरू धेरै छैन भनेर उनीहरूले जुन जुन कुराहरू पढ्नुपर्ने छैन त्यो सबै कुराहरूमा रङ लगाएर यो पढ्नु हुँदैन, यो पढ्यो भने सिधै नर्क जाइन्छ भनेर उनीहरूले चाहिँ भनेका हुन्छन् प्रियजनहरू। अनि उनीहरूले बाइबलको चाहिँ के कुरा पढ्ने त भन्दाखेरि उनीहरूले चिनो लगाएको हुन्छ, जुन कुरा मुनले भनेको छ त्यो कुराहरू मात्रै पढ्नुपर्छ भनेर उनीहरूले भन्दछ। त्यसैले उनीहरूले प्रियजनहरू, उनीहरूको जुन चेलाहरू छन् उनीहरूको चेलाहरूले चाहिँ अघिल्लो धर्मशास्त्रलाई उछिनेर अथवा बाइबलभन्दा पनि माथि, अनि कुरानभन्दा पनि माथि, हिन्दू धर्मभन्दा पनि, हिन्दू धर्मको शास्त्रभन्दा पनि माथि, सबभन्दा माथि अहिलेसम्म जति धर्महरू निस्केका छन्, जति पनि धर्मशास्त्रहरू छन् ती सबैभन्दा माथि उछिनेर, सबैलाई उछिनेर यो सबभन्दा माथि राखिने सबभन्दा टपको चाहिँ धर्मशास्त्र भनेर उनीहरूले मुनको सिद्धान्तलाई परम सत्य धर्म मान्दछन्, परम सत्य वचन मान्दछन्। अरूहरू बाइबललाई पनि उनीहरूले सत्य वचन त भन्छन्, तर प्रियजनहरू उनीहरूले चलाउने जुन प्रकारको मुन वचन छ त्यो मुन वचनलाई चाहिँ परम सत्य वचन भनेर उनीहरूले विश्वास गर्दछन्। तर प्रियजनहरू, हामीलाई थाहा छ बाइबलीय चेतावनीहरू के के छन् त भन्दा इसाई धर्मले चाहिँ के गर्छ त, इसाई शास्त्र बाइबलले चाहिँ के गर्छ त? परमेश्वरको वचनमा थप्ने वा परिवर्तन गर्ने विरुद्ध चेतावनी दिएको छ। त्यसै मुनको चाहिँ शिक्षाको विरोध चाहिँ के गर्छ? बाइबल धर्मशास्त्रले गर्दछ। प्रियजनहरू, बाइबल धर्मशास्त्रले मुनको जुन सिद्धान्त छ, मुनको सिद्धान्तलाई यसले के गर्दैन त भन्दाखेरि सपोर्ट गर्दैन। किनभने अलमोस्ट सबै ठाउँमा, यो ठाउँमा मात्र होइन, धेरै ठाउँमा नै उनीहरूले के गर्छन् त भन्दाखेरि बाइबलको विरोध गर्दछन्। तर पनि के भन्छन्? आफूलाई क्रिस्चियन भएको नै भन्दछन्। प्रियजन, यो चाहिँ के हो त भन्दा भ्रमको कुरा हो। जब उनीहरू क्रिस्चियन भनेर नै, आफूले आफूलाई क्रिस्चियन भनेर नै गाउँ पस्छन्, आफूले आफूलाई क्रिस्चियन भनेर नै घर घर पस्छन्, अनि आफूले परिष्कृत क्रिस्चियन अथवा मोडिफाइड क्रिस्चियन अथवा एकदम सत्य क्रिस्चियन अथवा वास्तविक क्रिस्चियन हामी हो भनेर क्रिस्चियनको घरमा पनि पसेर उनीहरूलाई विभिन्न प्रकारको कुराहरू गरेर, नानाभाँती कुराहरू गरेर अल्मल्याउने कोसिस गर्दछन्। जो अलिक कमजोर छ ती मानिसहरूलाई उनीहरूले अल्मल्याएर जसरी पनि लाने, उनीहरूतिर लाने उनीहरूको मिसनै हुन्छ।
प्रियजन, त्यस्तो मानिसहरू जान्छन् उनीहरूकोमा जो मानिस चाहिँ के त भन्दा परमेश्वरको वचनमा खारिएको छैन। जो मानिस परमेश्वरको वचनमा खारिएको छैन ऊ चाहिँ यो हो कि त्यो हो भनेर उसले चाहिँ के गर्न सक्दैन, उनीहरूलाई डिफेन्स गर्न सक्दैन। उनीहरूलाई जब डिफेन्स गर्न सक्दैन, होइन योमा यो हो त्यसमा त्यो हो भनेर भन्न सक्दैन। किन भन्न सक्दैन भने जसको चाहिँ जो समर्पित छैन, उसको बाइबलमा तालिम प्रचुर मात्रामा छैन भने त्यो कुरा थाहा पाउने बित्तिकै ती मानिस तपाईँको घरमा पस्छन्। तपाईँको घरमा पस्छन्, एक कप चियाको न्युमा अथवा हाई हलोको न्युमा उनीहरू पस्छन् अनि तपाईँलाई के गर्न सक्छन्, प्रश्न सोध्न थाल्छन् अनि त्यो तिरीखिरी बनाउँछन्, तपाईँलाई उनीहरूको कुरामा यस भन्नै पर्ने वातावरण बनाउँछन्। किनभने तपाईँले आफ्नो विश्वास गरेको धर्मशास्त्रबाट उनीहरूको कुरालाई काट्न सक्ने छ, यो मानिसमा त्यो ज्ञान छैन, शक्ति छैन, यो समर्पणता छैन भन्ने कुरो थाहा पाइसकेपछि तपाईँमाथि उनीहरू आक्रमण गर्दछन्। प्रियजनहरू, अनि यसरी आक्रमण गर्दछन् र अनि हामी के गर्छौँ, उनीहरूसँग तर्क गर्न नसकेर रिसाउँदछौँ। उनीहरूसँग किन रिसाउँदछौँ? तर्क गर्न नसकेर। त रिसाइसकेपछि फकाउँछन् अनि फकाउँदा पनि अनि भएन भन्ने भइसकेपछि के हुन्छ त भन्दाखेरि हामी हातपाईमा पनि अथवा मुखामुखमा अथवा हातपाईमा अथवा चाहिँ के धम्क्याउने कुरामा, आइन्दा नआइज भन्ने कुराहरूमा अनि यस्तो कुरामा हामी जान्छौँ। तर हामी उनीहरूलाई बस बस, तिमी बस, मेरो कुरा तिमी एउटा कुरा भन, म एउटा कुरा भन्छु, तिमी एउटा कुरा अर्को कुरा भन, म अर्को कुरा भन्छु, एउटा त्यसको एन्सर दिन्छु, ल बस तिम्रो कुरा के छ भनेर हामी उनीहरूलाई त्यसरी भन्न सक्दैनौँ। त्यो भन्न नसकेको अवस्थामा हामीलाई उनीहरूले के गर्छ, अपहरण गरेर लैजान्छ। त्यसैले प्रियजनहरू, हामीहरूको जति पनि विश्वास गरेको बाइबलीय वचन छ, त्यो बाइबलीय वचनको ठिक्क उनीहरूले के गर्छ, उल्टोतिरबाट तर्क वितर्क गरेर तपाईँलाई हैरान पार्दछन्। त हामीमा अब त्यो क्षमता हुनुपर्छ, हामीले पनि उनीहरूले गरेको तर्कलाई सत्य तर्कले उनीहरूलाई पनि चेतावनी दिन सक्ने व्यक्ति हामी हुन पर्दछ। त्यसै कारणले प्रियजनहरू, तपाईँलाई अहिलेसम्म 7वटा धर्मको बारेमा मैले बताइसकेको छु। यो समेत यी सातै प्रकारका मानिसहरू आयो भने अब यिनीहरूलाई के भन्नुपर्छ भन्ने कुराको सम्बन्धमा तपाईँले एकदमै यिनै वचनहरूबाट तपाईँहरूले के गर्नुपर्नेछ त भन्दा तयारी भएर लाग्नुपर्नेछ। तपाईँ तयारी छैन भने के गर्न सक्नुहुन्छ त भन्दाखेरि बाइबलीय चेतावनी दिनलाई तयारी छैन भने के गर्न सक्नुहुन्छ तपाईँ, र तपाईँको धर्म कुन हो, के विश्वास गर्नुहुन्छ भनेर पहिला परिचय लिनुहोस् अनि त्यसपछि भन्नुहोस् आज मलाई फुर्सद छैन, अर्को हप्ता भेटौँला। अनि अर्को हप्ता भेटौँला भनेपछि ऊ खुसी भएर जान्छ। त्यो बेलासम्ममा उनीहरूको सम्बन्धको, उनीहरूको विश्वासको बारेमा, उनीहरूले के विश्वास गर्छ, उनीहरूलाई के जवाफ दिनुपर्छ भन्ने बारेमा तपाईँले राम्रोसँगले अध्ययन गरिसकेर तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। जब तपाईँ तयारी अवस्थामा बस्नुहुन्छ भने उनीहरू तपाईँको ढोकामा टकटक पार्दै फेरि आउँछन् अनि त्यसपछि नम्बर वाइज तपाईँले कुराकानी गर्न सुरु गर्नुपर्ने हुन्छ। नम्बर वाइज तपाईँले कुराकानी गर्न सुरु गरिसकेपछि उनीहरू तपाईँले विश्वास गरेकोमा आउन पनि सक्छन्, तर सम्भवतः उनीहरू आउँदैनन्। किन आउँदैनन् त भन्दाखेरि उनीहरूले विश्वासको लागि काम गरेको हुँदैन, उनीहरूले तलबको लागि काम गरेको हुन्छ। जब उनीहरूले तलबको लागि काम गरिराखेका छन् भने उनीहरूलाई कसैले फकाउन सक्दैन, किनभने उनीहरूको रोजीरोटीको सम्बन्ध छ। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीहरूले बाइबलीय चेतावनी उनीहरूलाई दिन सक्ने हुन पर्दछ। ईसाई शास्त्रले यानि कि परमेश्वरको वचनले के भन्छ, वचन थप्ने वा परिवर्तन गर्ने विरुद्ध चेतावनी दिएको कुराहरू उनीहरूले विश्वास गर्दैनन्, विरोध गर्दछन्। प्रियजनहरू, विरोध गर्दछन्। अब त्यसलाई चाहिँ कसरी तपाईँले सम्झाउन सक्नुहुन्छ भन्ने सम्बन्धमा तपाईँले त्यस्ता पदहरू खोज्नुपर्ने हुन्छ। यदि तपाईँ त्यस्तो भएको सम्बन्धमा आफ्नो मेन्टर, टिचर अथवा पास्टरज्यूसँग पनि सम्बन्धमा राखेर अनि ती कुराहरू सिकेर तपाईँ तयारी हुनुपर्ने आवश्यकता पर्दछ। त्यसै कारणले गर्दाखेरि हामीहरू एउटा इसाई भएको कारणले गर्दाखेरि झुटा शिक्षाहरूलाई सही प्रकारले प्रतिक्रिया दिन सक्ने व्यक्ति हामी हुन पर्दछ। मुख्य धारा इसाई भनेको के हो त भन्दाखेरि हामीहरू हो। मुख्य धारा इसाई भनेको के हो? बाइबलमा विश्वास गर्ने इसाईहरू, जसलाई प्रोटेस्टेन्ट पनि भन्दछ। हामीहरू जति पनि ब्याप्टिस्ट होस्, मेथोडिस्ट होस्, अथवा चाहिँ इभान्जेलिकल होस्, अनि त्यस्तै गरिकन हामीहरू के भनेदेखि एजी होस्, पेन्टिकोस्टल होस्, क्यारिस्मेटिक होस्, यी सबै हामीहरू मुख्य धारा इसाईहरू हौँ। मेन स्ट्रिम क्रिस्चियन भन्छ यसलाई। मेन स्ट्रिम क्रिस्चियन भनेको के हो त भन्दा बाइबल अनुसार विश्वास गर्ने, अर्थात् तपाईँ हाम्रो जुन विश्वासको सार छ त्यो विश्वासको सार मिल्छ भनेपछि त्यो के हो त? मुख्यधारा इसाई हो।
प्रियजनहरू। अनि मुख्य धारा इसाई भनेको तपाईँ हामीले अनि यस्तो प्रकारको जसले बाइबललाई अस्वीकार गर्दछ त्यो मानिसको परिपाटीलाई अथवा त्यो मानिसको विश्वासलाई हामीले स्वीकार गर्नै हुँदैन भन्ने कुराहरू बाइबलले बताएको छ। प्रियजन, यो त भयो परिचयको कुरा। तपाईँलाई मैले परिचय बताएँ उनीहरूले के के गर्छ भन्ने सम्बन्धमा। अर्को बताउँछु तपाईँलाई एकीकरण सिद्धान्त। उनीहरूको एकीकरणको सिद्धान्त चाहिँ के छ त? एकीकरण चर्चको सिद्धान्त, मेन सिद्धान्त उनीहरूको के छ त भन्दा तपाईँ सुन्दाखेरि चाहिँ छक्क पर्नुहुनेछ। प्रियजन, एउटा छ द्वैतवाद। द्वैतवाद भनेको के हो भने मुनको दृष्टिकोणमा द्वैतवादमा निर्मित छ। द्वैतवादमा यो संसार निर्मित छ। द्वैतवाद भनेको दुईजना। यसो विचार गर्नुहोस् त, हो नि होइन? झुटा शिक्षा भनेको त्यो व्यक्ति त्यस्तो हुन्छ कि जसले हो जस्तो लाग्ने कुराहरू ल्याउँदछ। भन्नुको मतलब सबै कुरा जोडीमा अवस्थित छ, जसमा परमेश्वर पिता हुनुहुन्छ अनि परमेश्वर माता हुनुहुन्छ। उनीहरूले भन्ने कुरा जसरी पुरुष र महिला छन्, जसरी आत्मा र शरीर छन्। प्रियजन हेर्नुहोस् है, अब त्यहाँ द्वैतवाद भनेको के हो? दुईजनाको समागम। दुईजनाको समागममा के हो त? परमेश्वर पिता र परमेश्वर माता। अब त्यस्तै गरिकन द्वैतवाद भनेको के हो त भन्दा तपाईँ हामी पनि पुरुष र महिला, जीवन जिउनको लागि पुरुष र महिला, जिन्दगी पाउनको लागि पुरुष र महिला चाहिएन। अनि अर्को एउटा छोराछोरी जन्माउनलाई पुरुष र महिला चाहिएन। छोराछोरी जन्माउनु भनेको नयाँ जीवन प्राप्त गर्नु होइन, तपाईँको आफ्नै जीवन चाहिँ एक्सटेन्सन अथवा चाहिँ छोराछोरीमा तपाईँले आफ्नो जीवन त्यहाँ चाहिँ के भनेदेखि प्राप्त गर्नु होइन। अथवा अर्को नयाँ जीवन त कसले बनायो त? पुरुष र महिलाले। त्यस्तै गरिकन पिता र माताले, त्यस्तै गरिकन आत्मा र शरीरले। प्रियजन, यसरी उनीहरूले चाहिँ के गर्छ? द्वैतवाद उनीहरूको सिद्धान्त भनेको त्यस्तो छ। अब उनीहरूले मानिसको पतनको सम्बन्धमा के भन्छन् त भन्दाखेरि प्रियजनहरू, उसको मुनको दिव्य सिद्धान्त भनेर भन्दछ। दिव्य सिद्धान्तले के भन्दछ भनेदेखि पतनमा दुई पापपूर्ण कार्यहरू समावेश भएको कुराहरू गर्दछ। दुईटा पाप भएका थिए मान्छेको पतन हुनमा, दुईटा पाप भएका थिए। एउटा चाहिँ आत्मिक पाप, एउटा चाहिँ शारीरिक पाप। एउटा चाहिँ आत्मिक पाप, एउटा शारीरिक पाप। भनेको मतलब के भन्छ उनीहरूले? हब्बा चाहिँ यस्तो व्यक्ति हुन् जसले चाहिँ लुसिफर र आदमसँग दुवैजनासँग अवैध किसिमको यौन सम्बन्धमा रहेकी थिइन्। लुसिफर भनेको आत्मा हो, आदम भनेको शरीर हो। उनीहरूको विश्वासमा हेर्नुहोस् है के भन्छ त भन्दा लुसिफर भनेको आत्मा हो, किनभने उस शरीरमा आएको थिएन। लुसिफर भनेको आत्मा हो, आदम भनेको शरीर हो, उस शरीरमा बनाइसकेको थियो। कसरी हेर्नुहोस्, मिलाएर व्याख्या नगरिकन त्यसै उनीहरूको पपुलारिटी हुन्छ र। एउटा चाहिँ आध्यात्मिक भनेपछि हब्बाको त भन्दा सबैकी आमा हो। हब्बाको सबैकी आमा हो। सबैकी आमा भनेको को त भन्दा लुसिफरको छोराछोरीको पनि आमा हो। लुसिफरको छोराछोरीको आमा हो भन्दाखेरि लुसिफरको पनि श्रीमतीको हब्बा नै हो। त्यसपछि शरीरको आमा पनि को हो त? हब्बा नै हो। शरीर भनेको को? आदम हो। यसको मतलब शरीरको श्रीमती को हब्बा नै हो। त्यसकारण आदमका सन्तानहरू को हुन्? शरीरका सन्तानहरू हुन्। त्यसकारणले गर्दा हब्बा सबैकी आमा भनेर भन्नुको कारण बाइबलले हो त्यही हो भनेर व्याख्या गर्दछन्, जुन व्याख्या गलत हो प्रियजनहरू। त्यसैले मानिसको पतन दुई प्रकारले हुन्छ भनेर भनेको छ। मून शिक्षामा एकदमै के भन्छ भनेदेखि हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दा उनीहरूले हेर्ने दोहोरो मुक्तिको सम्बन्धमा विचार गर्छन्, कुराकानी गर्दछन्। दोहोरो मुक्ति, त्यसैले के हो त दोहोरो मुक्ति भनेको त भन्दाखेरि चाहिँ भनेदेखि शरीरको मुक्ति, भौतिक मुक्ति। के हुनुपर्छ त भन्दा हाम्रो मुक्ति शरीर आत्मिक मात्रै भएर हुँदैन, भौतिक पनि हुनपर्छ। आत्मिक मात्र हुँदैन, भौतिक पनि हुनपर्छ। प्रियजन, उनीहरूको दोहोरो मुक्ति चाहिन्छ। यसो विचार गर्नुहोस् त, हो पनि नि होइन? यसो विचार गर्दा मेरो आत्मा मात्रै बाँचेर के गर्नु, मेरो शरीर पनि त जानु पर्यो नि त स्वर्गमा, म मेरो शरीर पनि लिएर जान्छु, हो कि होइन भन्दा हो भन्ने मान्छेहरू प्रशस्तै हुन्छन्, होइन कसैले भन्न सक्दैन। अनि आत्मा मात्रै जाँदाखेरि त अनि एक्ला एक्लै हुने भयो, यो त खस जाने भयो खाडलतिर पुरिने, अनि आत्मा मात्रै जाने भयो कति नराम्रो, म पनि शरीरै सशरीरै जान पाउँछु भन्दाखेरि त कति राम्रो। त्यसकारण उनीहरूले हो यही कुरालाई मान्छेको भावनालाई पक्रेर उनीहरूले भन्छन् कि मुक्ति दोहोरो हुनुपर्दछ। मानिसलाई यो कुरो मनपर्छ, बाइबलको कुरो कहाँ मनपर्छ? शरीर चाहिँ तल तल जान्छ अरे, आत्मा चाहिँ स्वर्ग जान्छ अरे कि त नर्क जान्छ अरे। प्रियजन, उनीहरू त्यस्तो कुरा कहाँ गर्छ? उनीहरू हामीले त के त भन्दाखेरि हामीले त स्वर्गमा शरीर पनि जान्छ, आत्मा पनि जान्छ, यदि मुन अनुसारले चल्ने हो भने। कस्तो आनन्द। अनि हो त्यस्तो कुराहरू गर्दछ जुन असत्य कुरा हो।
अब येशूको मिसनको बारेमा उनीहरूले के भन्छ? येशू प्रभुले गर्नुभएको जुन कार्य छ त्यो कार्यलाई उनीहरूले के भन्छ त भन्दाखेरि के सिकाउँछ मुनले कि येशूको मिसन अपूर्ण थियो। येशूको मिसन अपूर्ण थियो। उहाँले के गर्नुभयो त भन्दा आत्मिक मुक्ति प्राप्त गर्नुभयो, तर शरीर मुक्ति प्रदान गर्न असफल हुनुभयो। धेरै प्रमाणहरू त्यसमा उनीहरू दिन सक्छन्। जस्तो लाजरसको कुरालाई हेरौँ भने लाजरसको शरीर त के भएको थियो त भन्दाखेरि गाडेको थियो, तर ऊ चाहिँ आत्मा मात्रै पुगेको थियो। त्यसकारण कतिपय हामी हेर्छौँ भने कसै कसैको अब जस्तो सशरीर गएका थिए उनीहरूको कुरा उनीहरूले गर्छन्। जस्तो हनोकको कुराहरू हामीले हेऱ्यौँ भने उनीहरूले हो त्यो हनोक जस्तै हाम्रो शरीर पनि आत्मा सहितै मुक्ति प्राप्त गर्छ यदि मैले भनेको मान्नुभयो भनेर यो मुन धर्मले सिकाउँदछ। येशूले चाहिँ आदि मात्रै काम गर्नुभयो, भ्याउनु भएन, गर्नु भएन। बिचैमा उनीहरूले धोका दिए, बिचैमा धोका दिए, उहाँले असफल हुनुभयो, गर्दै हुनुहुन्थ्यो, बिचैमा पक्रेर उहाँलाई मारिदिइहाले। तर उहाँले आत्मिक मुक्ति चाहिँ प्राप्त गर्न सक्छु म भनेर भन्नुभयो, तर शारीरिक मुक्तिमा त उहाँले गर्न सक्नु भएन। त्यसकारण येशूको मिसन अपूर्ण थियो। त्यो अपूर्ण भएको मिसन, अब यो अपूर्ण भएको मिसन तिमी गर भनेर चाहिँ मलाई त्यो के भने मसाया बनाएर पठाउनु भएको छ भनेर भनिएको छ भनेर उनीहरूले सिकाउँदछन्। त्यस्तै बप्तिस्मा दिने यूहन्नाको बारेमा के भन्छन् त? बप्तिस्मा दिने यूहन्नाको भूमिका के छ त भन्ने कुराहरू उनीहरूले भन्दै गर्दा बप्तिस्मा दिने यूहन्नाको भूमिका चाहिँ के भने नेगेटिभमा उनीहरूले हेर्दछन्। किनभने बप्तिस्मा दिने यूहन्नाले येशूलाई ओ भनेर नदेखाएको भए मान्छेले छिटो मार्ने थिएनन्। त्यस कारणले गर्दा यूहन्नाको मुखमा छुचोपनले गर्दा हो, यूहन्ना अलि छुचै पनि हो खासमा, फेरि पनि त्यहाँ मिल्छ है कुरा, किनभनेदेखि उसले चाहिँ यहुदीहरूलाई सर्पका बच्चाहरू पनि भनेको थियो, अनि त्यो चाहिँ नरिसाएर हो र मुख छुचो नभएर हो र भन्नुपर्ने। अनि त्यसो उसले भनेको थियो हो, त्यहाँबाट उनीहरू पक्रेर के भन्छन् भने यूहन्नाको असफलताको कारणले गर्दा, यूहन्नाको मुख छुचेको कारणले गर्दा के त मानिसहरूको बिचमा येशूलाई चाहिँ के भनेदेखि येशूलाई चाहिँ ऊ भनेर चाहिँ परमेश्वरको थुमा भएर देखाइदिएको कारणले गर्दा टाइम न कुटाइम, समय आएको थिएन, त्यो भन्नु नै पर्ने हुने थिएन, परमेश्वर आफ्नो काम गर्दै हुनुहुन्थ्यो येशूले, त्यो भनिदिएकोले गर्दा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको मृत्युलाई छिटो गरिदियो, मान्छेले छिटो मारे। त्यसै गर्दा उहाँले त्यो काम गर्न भ्याउनु भएन। आत्मिक सफलता त प्राप्त भयो, तर शारीरिक सफलता त प्राप्त भएन। त्यसै कारण अब शारीरिक सफलताको लागि मेरो जिम्मेवारी छ, म गर्छु, मैले भनेको जसले मान्छ उसको शारीरिक सफलता पनि हुन्छ भनेर चाहिँ मुनले यसरी सिकाउँदछ। त्यस्तै गरिकन तेस्रो आदमको रूपमा मुन भनेर चाहिँ भनिएको छ। प्रियजन, उनीहरूले बाइबलमा भन्छन् त पहिलो आदम चाहिँ आदम हो, दोस्रो आदम चाहिँ येशू हो भने तेस्रो आदम चाहिँ मुन हो। त्यसैले तेस्रो आदमलाई तेस्रो मसाया पनि भनेर भन्दछ। अथवा तेस्रो भनेको के हो त भन्दा लास्ट, फर्स्ट सेकेन्ड थर्ड भनेर हामी भन्छौँ नि। फोरको कुरा कसले गर्छ र? हामी चाहिँ एक्जाममा पास हुँदाखेरि फर्स्ट सेकेन्ड थर्ड को भयो भन्छौँ नि होइन? त्यस्तै गरी चौथो को भयो भनेर प्रायः सोधिँदैन नि। त्यसले गर्दा फर्स्ट सेकेन्ड थर्ड भन्नुको मतलब के हो त? थर्ड भन्नु बित्तिकै लास्ट हो। लास्ट हो भन्नुको मतलब के हो त? मुन चाहिँ के हो? तेस्रो आदम हो। तेस्रो आदम भन्नुको मतलब के हो त? दोस्रो आदम येशू हो भने तेस्रो आदम मुन हो भने मुन चाहिँ कस्तो आदम रहेछ त भन्दाखेरि अन्तिमको आदम रहेछ। अर्थात् त्यो भनेको मतलब के हो? अन्तिमको मसाया रहेछ। अन्तिमको मसाया भनेको के हो त भन्दाखेरि अब त्यसपछि आउने बाटो बन्द भएको भन्ने अर्थमा उनीहरूले भन्दछन् प्रियजनहरू। त्यस कारणले मुन नै लास्टको मसाया हो भनेर उनीहरूले विश्वास गर्दछन् र प्रचार गर्दछन् प्रियजनहरू। त्यस्तै गरिकन येशूको देवत्वलाई उनीहरूले अस्वीकार गर्दछन्। मुनले के गर्छ? येशू चाहिँ कहाँ ईश्वरीय हुनुहुन्न, ईश्वरको पुत्र हुनुहुन्न, उहाँ चाहिँ के भने उहाँमा चाहिँ देवत्व होइन, येशू केवल एकजना मानिस त हुनुहुन्थ्यो, चाहिँ के भनेदेखि उहाँमा परमेश्वर अवतरित मात्रै हुनुभएको, तर आफै चाहिँ परमेश्वर हुनुहुन्न थियो। उनीहरूको तर्क के छ त भन्दाखेरि जसरी प्रभु येशूले पिता पिता भन्नुभयो, जसरी पिताले जे भन्नुहुन्छ त्यही गर्छु, जसरी पिता मसँग हुनुहुन्छ भन्नुभयो, अनि म पिता नहुनु भएको भए म केही होइन भनेर प्रभु येशूले भन्नुभयो। यी सबै कुरालाई इकट्ठा गरेर उनीहरूले के भन्छ त भन्दा येशूले जसरी मानिसको पुत्र भन्नुभयो, येशूले जसरी म चाहिँ सेवा गर्न आएको भन्नुभयो, यी सबै कुराहरूलाई राखेर उनीहरूले के भन्छ भने त्यसकारण येशू चाहिँ के हो त? केवल एकजना मानिस मात्र हो, साधारण मानिस।
अनि उनीहरूले यसमा के तर्क गर्दछन् भनेदेखि तपाईँ हामी पनि साधारण मानिस हो येशू जस्तै, तर यदि मुनले भनेको मान्ने हो भने चाहिँ परमेश्वर जो हुनुहुन्छ उहाँको आत्मा हामीमा अवतरित भयो भने हामी पनि येशू जस्तै हुन्छौँ, येशू नै हुन्छौँ, त्योभन्दा माथि पनि पुग्न सक्छौँ। त्यस कारणले मुनको सिद्धान्त मान्दाखेरि हामी येशूभन्दा पनि माथि पुग्न सक्ने हुनाले गर्दाखेरि येशूको के भन्दा मुनको सिद्धान्त मान्नुपर्छ भनेर मुनले यसरी येशूको देवत्वलाई अस्वीकार गरेर हामी नै देवत्व हुन सक्छौँ यदि हामीमा परमेश्वर अवतरित हुनुभयो, आत्माले भर्नुभयो भने। त्यसकारण आत्माले भरिने कुरामा पनि उनले के भन्छन् त भन्दा जो मान्छे आत्माले भरिएको छ यसको मतलब के छ, ऊ आमाको काखमा छ। यसको मतलब के, कस्तो आमाको काखमा छ त भन्दाखेरि ऊ एकदम सधैँभरि आमाको प्रेममा परेको जस्तो हुन्छ। र यसको मतलब के हो त भन्दाखेरि आमासँग पिता पनि साथमा हुनुहुन्छ, किनभने बाइबलले माता र पिता कहिल्यै छोड्नु हुँदैन भन्छ, श्रीमान र श्रीमती कहिल्यै छुट्नु हुँदैन भनेर भन्छ, होइन? श्रीमान र श्रीमती कहिल्यै छुट्नु हुँदैन, माता र पिता कहिल्यै छोड्दैनन्। अनि त्यसपछि आमा जहाँ जानुभएको छ बुवा पनि त्यहीँ जानुहुन्छ, बुवा जहाँ जानुहुन्छ आमा पनि खोज्दै खोज्दै त्यहीँ जानुहुन्छ भनेर जुन प्रकारको भनिएको छ त्यो यसो हेर्दा सही पनि हो। प्रियजन, यसको मतलब के हो त भन्दाखेरि जब कोही मान्छे आत्मामा भरिन्छ, जब कोही मान्छे आत्मामा भरिन्छ भने ऊ आमाको काखमा हुन्छ। जब कोही मान्छे आमाको काखमा हुन्छ भने आमाको छेउमा बुवा पनि आएर बस्नु भएको हुनाले गर्दा ऊ चाहिँ के हुन्छ त भन्दा पूर्ण रूपमा ईश्वरको अवतरण त्यहाँनिर हुन्छ। जब पूर्ण रूपमा ईश्वरको अवतरण भइसकेपछि के हुन्छ, त्यो मान्छे येशू, कम्तीमा येशू, नत्र भने त्योभन्दा माथि पुग्छै पुग्छ। अनि यो पुग्ने तरिका चाहिँ के हो त भन्दा मैले भनेको तरिका तपाईँ मान्नुभयो भने त्यहाँनिर तपाईँ पुग्न सक्नुहुन्छ, त्योभन्दा माथि म पुगिसकेको छु भनेर मुनले के गर्छ, प्रचार गर्दछ। त्यसैले यसलाई हामी भन्दछौँ झुटा शिक्षा, बाइबल अनुसार छैन, बाइबललाई चिड्याउने काम चाहिँ गरेको छ। अब येशूमाथि मुनको सर्वोच्चता भनेर उनीहरूले भन्दछन्। मुनले के सिकाउँछ भने प्रियजनहरू कि मुनका चेलाहरूले चाहिँ के भन्छ, के भन्दाखेरि मूल्यमा येशूलाई उछिन्न सक्छन् भनेर सिकाइएको कुराहरू मैले अघि तपाईँलाई बताएँ। किनभने येशू सर्वोच्च होइन, तर चाहिँ के भन्दा येशू माथि मुनको सर्वोच्चता छ। जब येशूले नै उनीहरूले सिकाउने कुरा के हो, जब येशूले तपाईँलाई तान्छ भने येशूसँग मात्रै तान्छ। येशूले जब तान्छ येशूभन्दा माथि नै पुगेको छैन। जब तपाईँ चाहिँ 10 तलाको घरमा तपाईँ तेस्रो तलामा हुनुहुन्छ भने तपाईँले कोही मान्छेलाई तल भुइँ तलाबाट तान्नु पर्यो भने 10 तलासम्म तपाईँ तान्न सक्नुहुन्न, तेस्रो तलासम्म मात्रै तान्न सक्नुहुन्छ। तर जो मान्छे 10 तलामा छ त्यसले चाहिँ भुइँको मान्छेलाई 10 तलासम्म डोरी पठाएर माथिसम्म खिचेर लान सक्छ। ठिक त्यस्तै गरिकन त्यो किसिमको स्वर्गमा जाने भर्याङमा प्रभु येशू तेस्रो तलामा हुनुहुन्छ, तर म चाहिँ 10औं तलामा छु। त्यो प्रभु येशूले तान्नुहुन्छ, तेस्रो तलासम्म तान्नुहुन्छ। अब त्यहाँबाट माथि उहाँले पठाउन सक्नुहुन्न भने म 10 तलामा माथि उभिएको हुन्छु, मैले 10 तलामा तान्न सक्छु, त्यसकारण मान्छेलाई म येशूभन्दा माथि पुर्याउन सक्छु भन्ने किसिमको ढाडस अथवा प्रचार अनि यो धर्मले गर्दछ। त्यस्तै येशूको असफलताको रूपमा चाहिँ के त भन्दाखेरि येशू चाहिँ असफल व्यक्ति हुनुहुन्छ भनेर मुनले भन्दछ। जस्तो मुनले के भन्छ भन्दा अब्राहम, मोशा र येशू जस्ता व्यक्तित्वहरूलाई असफलताको रूपमा वर्णन गर्दछ। अब्राहम पनि असफल भयो, मोशा पनि असफल भयो। हेर्नुहोस् त, यसो हेर्दा हो पनि अब्राहम पनि कतिपय अवस्थामा असफल भएर हैरान खानु परेको थियो, मोशा पनि असफल भएर यरूशलेम जानै पाएको थिएन, येशू पनि असफल भएर बिचैमा मर्नु परेको थियो। यी सबै व्यक्तिहरू जो छ हामीले बाइबल यी क्रिस्चियनहरूले मान्ने जुन छ, यी अब्राहम, मोशा र येशू सबै असफल व्यक्तिहरू हुन्। तर अब चाहिँ क्रुसमा जुन ख्रिस्टको काम पुरा गर्नुपर्नेमा त्यो असफल भएको कुराहरू भएको हुनाले अब त्यो बाँकी रहेको काम सबै म पुरा गर्न आएको छु, मैले भनेको मान अथवा मलाई विश्वास गर, यो शिक्षा उनीहरूको छ। त्यस्तै प्रियजनहरू, बाइबलीय प्रतिक्रिया चाहिँ के छ त? हामी कस्तो प्रतिक्रिया दिन्छौँ त अब त्यस्तो मान्छेलाई भने धर्मशास्त्रले के भन्छ? येशूको मुक्तिको कामलाई सिद्ध र पूर्णको रूपमा पुष्टि गर्दछ। हिब्रू 10:14 यो कुरा पुष्टि गरेको छ। उहाँको अभियान अपुरो थियो भनेर भन्दैन, तर प्रभु येशूको अभियान अधुरो थियो भनेर भन्ने विचारलाई चाहिँ अस्वीकार गर्दछ। यसको मतलब बाइबलले के भन्छ? प्रभु येशू अपुरो होइन, अधुरो होइन, तर पूर्ण रूपमा आफ्नो काम सबै सिद्ध्याएर जानुभएको छ। सम्पूर्ण कुराहरू जे भन्नुपर्ने भनिसकेर जानुभएको छ, सिकाएर जानुभएको छ।
अपूर्णता केही पनि छैन भनेर हामी विश्वास गर्दछौँ। मुनका शिक्षाहरू परम्परागत इसाई सिद्धान्तबाट धेरै फरक छन् अथवा बिब्लिकल इसाई भन्दा धेरै फरक छन्। विशेष गरी येशूलाई देवत्व उनीहरू मान्दैनन् अनि उनीहरूले मानवताको लागि उहाँको बलिदानले पर्याप्त मात्रामा के भनेदेखि मुक्ति दिन सक्दैन भनेर भन्दछन्। किनभने उहाँको बलिदान त भयो, बलिदानै नहुनु पर्ने थियो, बलिदान भयो, बलिदानै नहुनु पर्ने थियो, बप्तिस्मा दिने यूहन्नाले पोल खोलिदिएको कारणले बलिदान भयो, मानिसहरूले मारे। त्यसै कारणले उहाँको जे जे काम गर्छु भन्नुभएको थियो सबै काम चाहिँ के भयो त भन्दा अपुरो भयो, अधुरो भयो। त्यही कुरालाई के त भन्दा मैले चाहिँ के गर्छु, पुरा गर्न आएको छु भनेर चाहिँ मुनको दाबी छ। अब ख्रिस्टको मृत्यु र मुनको दाबी के छ त? ख्रिस्टको मृत्युको बारेमा हामी के भन्छौँ, मुनको दाबी के छ? येशूको मृत्युको बाइबलीय उद्देश्य के भनेर हामी विश्वास गर्छौँ भने धर्मशास्त्रले पुष्टि गर्दछ कि येशू मानवताको पापको लागि मर्न आउनुभयो भन्ने कुरा मत्ती 20:28 देखिन्छ। के को लागि आउनुभयो? मानवताको पापको लागि मर्न आउनुभयो, त्यसलाई उद्धार गर्नलाई। फेरि पनि क्रुसमा टाँगेको उद्देश्यलाई मुनले के भन्छ? अस्वीकार गर्दछ र मुनले सिकाउँछ कि येशू कहिले क्रुसमा मर्नु भएको लागि आउनुभएको होइन भनेर भन्दछ। उनीहरूको ईश्वरीय सिद्धान्तको एउटा किताब छ, त्यो चाहिँ के भनेदेखि गड्स डक्ट्रिन भन्ने छ, त्यसको पृष्ठ नम्बर 178 यी कुराहरू गरिएको छ। क्रुसमा टाँगिनको लागि येशू आउनुभएकै होइन। क्रुसमा टाँगेर मरेर मुक्ति मानिसको हुन सक्ने भएदेखि कति मान्छे मरेका थिए, ती सबैले अनि मानिसलाई उद्धार गर्न सक्छ त? सक्दैन। त्यसकारणले मृत्यु ठुलो कुरा होइन, तर आएको अधिकार ठुलो कुरा हो। त्यसकारण ममा त्यो अधिकार छ मानिसहरूलाई मुक्ति दिने। त्यसकारण ममा विश्वास गर, येशूभन्दा माथि म लैजान्छु तिमीलाई, किनभने अन्त्यको स्वर्गमा प्रभु येशूले लाने होइन, तेस्रो स्वर्गमा मात्रै लाने हो, त्योभन्दा धेरै माथि पनि छ, एकदमै आनन्दको कुराहरू छ, अनन्तको कुराहरू छ, म त्यहाँ लान्छु भनेर चाहिँ के भन्छ मुनले भन्दछ। र साधारण सोझा सोझा मानिसहरूलाई के गर्छ र भड्किएका मानिसहरूलाई के गर्छ, यी प्रकारका कुराहरू देखाएर भड्काउने काम पनि गर्दो रहेछ। मेलमिलापको विरोधाभासको सम्बन्धमा मेलमिलापको कुराहरू हामी हेर्यौँ भने 2 कोरिन्थी 5:19 के भन्छ त भन्दाखेरि परमेश्वरले ख्रीष्ट मार्फत संसारलाई मिलाउनु भयो भन्छ। मुनले येशूको भौतिक शरीरलाई क्रुसमा टाङ्दा शैतानले कब्जा गरेको भनेर दाबी गर्दछ। त्यो चाहिँ कहाँ पाइन्छ त भन्दा गड्स डक्ट्रिन भन्ने उनीहरूको किताब छ, त्यो किताबको पृष्ठ नम्बर 438 पाउँदछ। प्रियजनहरू, हामी उनीहरूले के विचार गर्दछ त भन्दाखेरि जब प्रभु येशू क्रुसमा टाँगिनुभयो तब टाँगिँदै गर्दा प्रभु येशूले हे पिता मलाई किन त्याग्नु भएको भनेर भन्नुभयो। भन्दाखेरि प्रभु येशूलाई परमेश्वर पिताले सम्पूर्ण रूपमा त्यागिदिनु भएको भन्नुको मतलब परमेश्वरले त्याग्नु भनेको मतलब कसको हातमा पुग्नु हो? शैतानको हातमा पुग्नु हो। त्यसकारण प्रभु येशूको मृत्यु शैतानको हातबाट भएको छ, प्रभु येशूको आत्मा शैतानको हातमा गएको छ। त्यसकारण प्रभु येशूलाई शैतानले कब्जा गरेको छ। प्रभु येशूमा जसले विश्वास गर्छ ऊ शैतानको कब्जामा पुग्छ र ऊ शैतानकै ठाउँमा पुग्छ, यानि कि नर्कमा पुग्छ। मुनले गरेको प्रचार गर्ने हो भनेदेखि चाहिँ मुनले भनेको मान्दाखेरि चाहिँ बल्ल के हुन्छ त भन्दाखेरि शैतानको कब्जाबाट निस्किन्छ अनि स्वर्गमा जान्छ भनेर मुनले यसरी प्रचार गर्दछ। प्रियजनहरू, अब शैतानको विजय भन्ने कुराहरू गर्दै गर्दा मुनले के सिकाउँछ त भन्दा शैतानले येशूलाई क्रुसमा टाँगेर विजय हासिल गर्यो। उनीहरूको सिद्धान्त कुन छ? गड्स डक्ट्रिनको पृष्ठ नम्बर 435 यो कुरा उनीहरूले प्रष्टसँग लेखेको छ र उनीहरूले भन्दछ प्रभु येशू भनेर जो क्रुसमा टाँगिनु भयो त्यो टाँगिएको मतलब के हो भने प्रभु येशूमाथि शैतानले विजय प्राप्त गर्नु हो। जुन ख्रीष्टको मृत्यु विजयी भएको छ हामी के त इसाईहरूले चाहिँ विश्वास गर्छौँ, तर उनीहरूले त्यो कुरा विश्वास गर्दै गर्दैन। उनीहरूले विश्वास गर्छ कि येशू चाहिँ शैतानको हातमा परिसक्नु भएको छ। जो शैतानको हातमा परिसकेको छ उसले लग्यो भने पनि आफ्नै घरमा लान्छ, जो शैतानको घरमा गएको छ उसले शैतानको घरमा लान्छ, तर म त स्वतन्त्र छु, त्यसकारण म तिमीलाई स्वर्गमा लान सक्छु भनेर मुनले यो किसिमको चाहिँ के भने दाबी गरेर सिकाउँदछ। फेरि पनि मुनले के भन्छ, क्रुसको जुन मूल्य छ त्यो क्रुसको मूल्य केही छैन भनेर भन्दछ। किन? क्रुसको प्रभावहीनताको बारेमा कुरा गर्छ। प्रभावहीनता भनेको मुनले के भन्छ कि क्रुसमा टाङ्दा चाहिँ के भनेदेखि मुख्य पाप चाहिँ हटाउन सकेको थिएन।
वा परमेश्वरको राज्य स्थापना भएको छैन भनेर उसले भन्दछ। उसको तर्क के छ भने यदि क्रुसमा प्रभु येशूलाई टाङ्दाखेरि परमेश्वरको राज्य स्थापना भएको भए अहिले किन मानिसहरू अनैतिक छन् भनेर भन्दा कसैले प्रश्नको उत्तर दिन सकेन। यो कुरा चाहिँ उनीहरूको गड्स डक्ट्रिनको पृष्ठ नम्बर 178 लेखिएको छ। र उनीहरूले के भन्छ त भन्दा कोही मान्छे क्रुसमा टाँगिँदैमा त्यसबाट के हुन्छ त भन्दा मुक्ति प्राप्त हुँदैन, पाप हटाउन सकिँदैन। तर परमेश्वरले चाहनुभयो भने मात्रै पाप हट्न सक्छ, किनभने अन्तिम अवस्थामा आएर येशूको जुन प्रकारको व्यवहार, येशूको जुन प्रकारको अधुरोपनले गर्दाखेरि परमेश्वर पिताले लास्ट अवस्थामा आएर उहाँलाई त्यागिदिनु भयो। जब त्यागिदिनु भयो, त्यागेपछि त उहाँ आफ्नै पापमा मरिहाल्नुभयो, आफ्नै आफूले केही गर्न नसकेर मरिहाल्नुभयो। पिता पिता किन मलाई छोडेको भन्दै मरिहाल्नुभयो। अनि त्यसपछि आएर उनीहरूले बरु के भन्छ त भन्दाखेरि स्टिफनसलाई उनीहरूले बरु येशूभन्दा माथि मान्छ। स्टिफनसको कथा तपाईँलाई थाहा छ नि। स्टिफनसलाई चाहिँ प्रचार गर्दा गर्दै मानिसहरूले के गरे, ढुङ्गाले हानेर मारेका थिए। मार्दै गर्दाखेरि उसले मर्दै गर्दाखेरि के भनेको थियो, स्वर्गतिर हेरेर भनेको थियो, हे पिता मेरो आत्मा तपाईँको हातमा समर्पण गर्दछु भनेर भनेको थियो। र हे पिता मलाई तपाईँले किन इन्कार गर्नुभएको, किन त्याग्नु भएको भनेर स्टिफनसले भनेको थियो, भनेको थिएन। यसको मतलब के त? उनीहरूले भन्दछन् कि प्रियजनहरू, येशू ठुलो कि स्टिफनस ठुलो? उनीहरूको हिसाबमा स्टिफनस ठुलो। किन स्टिफनस ठुलो? किनभने क्रुसमा पुगेर येशूले भन्नुभयो, अनि त्यो गेत्समनीको बगैँचामा पनि भन्नुभयो, म मर्न चाहन्न, तर तपाईँको शक्ति छ जेसुकै गर्नुहोस्। अनि उहाँले जबरजस्ती सरेन्डर गरेको कुराहरू उनीहरूले विश्वास के भन्छ प्रचार गर्दछन्। प्रियजन, हेर्दा यसो सुन्दाखेरि उनीहरूको प्रचार, उनीहरूले भन्ने शैलीबाट प्रचार सुन्नुभयो भने तपाईँलाई पनि हो जस्तो लाग्ने बनाउँछ प्रियजनहरू। किनभने गेत्समनी बगैँचामा प्रचार गर्दै गर्दाखेरि प्रभु येशूले म मर्न चाहन्न भन्नुभएको थियो, तर पनि उहाँको आत्मामा परमेश्वरको आत्माले एकदमै बल गरेको हुनाले ल ल तपाईँले जे गर्नुहुन्छ त्यही गर्नुहोस्, म सक्दिनँ अब भयो भनेर उनीहरूले चाहिँ सरेन्डर गरेको थियो भनेर उनीहरूले भन्दछ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि प्रभु येशूको पाप हट्न, प्रभु येशूले पाप हटाउन सकेन, बरु चाहिँ किनभने उहाँ शैतानको हातमा पुग्नुभयो, किनभने उहाँलाई परमेश्वर पिता लास्ट अवस्थामा छोडिदिनु भयो। बरु स्टिफनस चाहिँ राम्रो मान्छे रहेछ, उसले चाहिँ मलाई किन त्याग्नुभयो भनेन, म मेरो आत्मा तपाईँको साथमा, तपाईँको हातमा सुम्पन्छु भनेर उसले आफ्नो प्राण त्याग्यो। त्यस्तै शक्तिशाली, त्योभन्दा बढी शक्तिशाली हामी हुन सक्छौँ, तपाईँलाई बनाउँछु भनेर उसले त्यो किसिमको ढाडस दिने किसिमको काम चाहिँ गर्दछ। अब प्रियजनहरू, मुन कि मसिया त? तपाईँले अब भन्नुहोस्, मुन कि मसिया? मुनतिर लाग्नुहुन्छ कि मसियातिर लाग्नुहुन्छ त? मुनको अनुमानित भूमिका के छ त? अब येशूले आफ्नो अभियान असफल हुनुभएकोले मुनले भौतिक मुक्ति प्राप्त गर्ने दावी गर्दछ भने तपाईँलाई चाहिँ येशू मसिया पनि चाहिन्छ, मुन पनि चाहिन्छ भन्ने अर्थमा यहाँ कुरा गर्दछन्। येशूले तपाईँको आत्मालाई मुक्ति दिँदछ भने मुन भएन भने तपाईँको भौतिक मुक्ति प्राप्त हुन सक्दैन। अब मुन कि मसिया त? प्रियजन, उनले भन्छ मुन नै मसिया, मुन मसिया भनेर उनीहरूले भन्दछ। हामीहरू जुन प्रकारको जय मसिया भन्छौँ, उनीहरूले मुन मसिया, मुनलाई नै मसिया भन्दछ। प्रियजन, मुनले स्पष्ट रूपमा आफूलाई मसिया घोषणा नगरे तापनि उनीहरूको जो उनको मुनको शिक्षाले उनी नै मसिया भएको कुराको दृढतापूर्वक सङ्केत गर्दछ। उनी नै मुन मसिया हुन्। अब चाहिँ मुनको उपासना कसरी गर्दछ त भन्दा प्रियजनहरू, उहाँका मुनका अनुयायी अथवा चेलाहरूले उसलाई के भन्छ, उहाँलाई त मसिहको रूपमा व्यवहार गर्छन्, उहाँलाई पिता भनेर सम्बोधन गर्छन्, उहाँले इसाई धर्मलाई एकीकरण चर्चले प्रतिस्थापन गरेको भनेर दावी गर्छन् भन्ने कुरा चाहिँ 1974 को टाइम्स म्यागजिनमा पनि यो कुरा लेखिएको छ। प्रियजनहरू, भन्नुको मतलब के हो त भन्दाखेरि अब एकीकरण चर्च भनेको के हो त भन्दा मुन के भन्छ, येशूको चर्च र मुनको चर्च दुईटालाई एकीकरण गरेर फाइनल चर्च बनाउने मानिस चाहिँ मुन हो, मुन। त्यसकारण येशूमा विश्वास गर्ने मानिसहरूको चर्च 50% मात्रै हो, मुनको चर्चलाई मिसाएन भने त्यो चाहिँ 100% हुन सक्दैन, तर्थ आत्मा र शरीरको मुक्ति हुन सक्दैन। त्यसै कारण एकीकरण चर्च भनेर उनीहरूले नामाकरण गरेका छन्। त्यसै कारण येशूका मान्छे र मुनका मान्छे आऊ एकै ठाउँमा बस र मुनले भनेको काम गर, उनीहरूको उद्देश्य त्यो छ। अब मसीहको बारेमा बाइबलीय शिक्षा चाहिँ के छ त? अब हाम्रो प्रभु येशूको बारेमा बाइबलीय शिक्षा के भन्छ? येशूको पहिलो आगमन भन्ने कुरा बाइबलले सिकाउँदछ, कुमारीबाट जन्मेको कुरा सिकाउँछ, मसीहको अगमबाणीको कुरा पुरा भएको कुराहरू सिकाउँछ। मत्तीको 2:1-2 भन्दछ।
प्रियजन। तर उनीहरूले चाहिँ के गर्छ, त्यो हो तापनि उहाँले असफल हुनुभएको कारणले म आउनु परेको कुराहरू उनीहरू बताउँछ। अब ख्रीष्टको दोस्रो आगमनको कुरा गर्दाखेरि धर्मशास्त्रले ख्रीष्ट चाहिँ स्वर्गबाट देखिने रूपमा फर्कनुहुन्छ भन्ने कुराहरू बताउँदछ। प्रेरितको 1:11 प्रकाशको 1:7 प्रभु येशू आउनुहुनेछ, पृथ्वीमा पुनर्जन्म लिनुहुने छैन, प्रभु येशू सशरीर आउनुहुनेछ, सबैलाई चाहिँ के भने लानुहुनेछ भनेर चाहिँ उसले भन्दछ भने त्यही के भन्छ कि अनि अर्को मसीहको आवश्यकता छैन, मुक्तिको लागि येशूको काम पूर्ण रूपमा पर्याप्त छ भनेर भन्दछ भने बाइबलले त्यसो भन्दछ। नयाँ मसीहको आवश्यकता छैन भनेर भन्दछ प्रेरितको 4:12 भने उनीहरूले भन्दछ तिमीहरू आधा मात्रै बाटो जाने हो भने येशूलाई मात्रै विश्वास गर, होइन भने मुनलाई पनि विश्वास गर्यो भने पुरा बाटो लैजाने मुन हुनुहुन्छ, येशूले आधा बाटो मात्रै लानुहुन्छ भनेर उनीहरूले यसरी कुराहरू गरेर मुनको विश्वासमा ल्याउँदछ। अब निष्कर्ष हामीले कसरी निकाल्छौँ त भन्दा प्रियजनहरू, गैर बाइबलीय सिद्धान्त, यसलाई के भन्छ? गैर बाइबलीय सिद्धान्त भन्दछ। मुनको सिद्धान्तलाई गैर बाइबलीय सिद्धान्त भनेको के भने बाइबलमा नभएको सिद्धान्त, बाइबलमा मेल नखाने खालको सिद्धान्त को रूपमा चाहिँ यसले के गर्छ त भन्दा बाइबलकै विरोध गर्दछ। बाइबलको विरोध बरु अरूहरूले गर्दैन, हिन्दूले गर्दैन बरु, कुरानले पनि गर्दैन बरु, तर बढीभन्दा बढी बाइबलको विरोध गर्ने चाहिँ को त भन्दाखेरि मुन शिक्षा हो। यो चाहिँ एकीकरण चर्च भनेर भनिएको कुराहरू छ, जसले प्रमाणित गर्दछ कि ईश्वरीय सिद्धान्त परमेश्वरको प्रकाशको वास्तविक पूर्णता होइन भन्दछ। अर्थात् परमेश्वरले जुन प्रकारको वचन दिनुभयो बाइबलमा त्यो पुरा होइन, त्यो चाहिँ आदिमै हो प्रियजनहरू। त्यसैले तपाईँलाई म भन्छु, कतिपय मुनको शिक्षामा गएर सेमिनार सुनेका पास्टरज्यूहरूले यो कुरा गर्ने हो, त्यही हो। प्रियजनहरू, हामीहरूको अहिले चाहिँ धेरै सेमिनारहरू चलिराखेका हुन्छन्। तपाईँ सेमिनारहरू कतिपय तपाईँहरू म फलानु सेमिनारमा, फलानु सेमिनारमा, फलानु सेमिनारमा गइराखेको छु, जाँदैछु, ह्यानतान भनेर तपाईँ जानुहुन्छ। कतिपय अवस्थामा तपाईँलाई के सिकाएको हुन्छ, यस्तै यस्तै सिकाइएको हुन्छ, ठिक प्रकारको शिक्षा हो कि होइन नबुझिकन हामी गएका हुन्छौँ। फेरि पनि हेर्नुहोस्, मलाई पास्टरले पठाएको भन्नुहोला प्रियजनहरू, फेरि पनि तपाईँलाई म त्यो पुरानो मेरो कथा दोहोऱ्याउँदछु। प्रियजनहरू, चितवनमा पास्टरहरूको मिटिङमा भनिएको कुराहरू हो, पक्का गरिकन भनिएको कुरा हो मिटिङमा प्रियजनहरू। र त्यहाँ भनिएको थियो कि सौराहामा चाहिँ के एउटा राम्रो होटलमा चाहिँ एउटा कार्यक्रम थियो, हामी गयौँ, बोलाइएको थियो, हामी गयौँ, दिनभरि खाना खायौँ, मिठो मिठो खाना खायौँ, भने दिनभरि वचन सुन्यौँ, ओहो कस्तो राम्रो वचन भन्दै सुन्यौँ, घात पर्ने वचन रहेछ भन्दै सुन्यौँ। तर लास्टमा खानासाना खायो, अब लास्टमा अन्तिम सेसनमा एउटा यस्तो विषय रहेछ, Jesus is not God but a man भन्ने रहेछ, अथवा येशू चाहिँ मान्छे मात्रै हो, परमेश्वर होइन भन्ने विषय रहेछ। त्यो कुरो डाइरेक्ट कुरा सुनिसकेपछि मात्रै हामीले थाहा पायौँ कि ओहो हामी त झुटा शिक्षामा पो दिनभरि हामी त क्याप्चर भएर बसेका रहेछौँ भन्ने कुरा थाहा भयो। अनि त्यसपछि के गर्ने, साँझ परिसकेछ, घरमा फोन गरेको छ म यतै खाना खान्छु भनेर, अनि त्यसपछि साँझ पनि परिसकेछ, अब लेसन पनि अब कोर्स पनि सिकिन लाग्यो, उता चाहिँ के भनेदेखि मिठो मिठो खानेकुराको बासना पनि आइरहेछ, के गर्ने के गर्ने। अनि त्यसपछि आएर त्यसलाई चाहिँ के भनेदेखि निर्णय गर्न नसकेर एकछिन भर सुनेर, अनि सुनिसकेपछि अनि मनमा दिक्क लागे पनि के गर्नु, पेट त मान्दैन, अनि मस्तसँग खाना खाएर ह्या गर्दै घरमा फर्केको कुराहरू हामीले सुने, मैले सुने प्रियजनहरू। त्यसले गर्दाखेरि हामी होसियारी हुनपर्छ, हामी होसियारी हुनुपर्छ। अनि त्यस्तो पास्टर जसले के भने ठुल्ठुलो होटलमा राखेको हुन्छ, त्यस्ताहरूले ठुल्ठुलो होटलमा राखेको हुन्छ, नत्र कहाँबाट त्यो रुपियाँ पैसा आउँछ प्रियजनहरू। अहिले ठुलो होटलमा एक थाल खाना खानको लागि 2000 कम्तीमा तिर्नुपर्छ भने तपाईँको 100 जना छ भने कम्तीमा उसले कति पैसा त्यहाँ कम्तीमा हालेको होला प्रियजनहरू, त्यो कहाँबाट आएको होला प्रियजनहरू। त्यसकारण हामी होसियारी हुनुपर्छ प्रियजनहरू, होसियारी, एकदमै होसियारी हुनुपर्छ। सत्य पैसा कहिल्यै पनि बेकारमा खर्च हुँदैन। यदि कुनै बेकारमा खर्च हुन्छ भने त्यो असत्यको मार्गबाट आएको हुन्छ, त्यो चाहिँ के भने झुट्टा शिक्षाबाट आएको हुन सक्छ प्रियजनहरू। हामी होसियारी हुनुपर्छ। त्यसै कारणले आदिमा परमेश्वरले आदि मात्रै बनाउनु भयो, सिँगै बनाउनु भएको छैन भन्ने कुरा मुनको शिक्षाबाट आएको। पास्टर त ठिकै पास्टर हो, अनि हामी जस्तै बाइबल पढाउने पास्टरै हो, तर उहाँले कहाँ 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 सेमिनार जाने क्रममा अनि विभिन्न प्रकारको सेमिनारमा जाने क्रममा प्रियजनहरू, अनि यो प्रकारको सेमिनारमा पनि शिक्षा सिकेको हुनाले त्यो कुरा उहाँको हृदयमा जरा गाडेको हुनाले त्यही कुरा चाहिँ के भनेदेखि आफ्नो चर्चमा आएर ओकलिदिनु भयो।
यसैले भन्दछ के त भन्दाखेरि मुनको शिक्षालाई हामी झुटा शिक्षा भएर हो कि होइन, अर्थात् हामीले विश्व धर्ममा कस्तो प्रकारको, विश्वमा कस्तो प्रकारका धर्महरू चलेका छन् र तिनीहरू बाइबलभन्दा कति फरक छन् र म कहाँ छु र यिनीहरू कहाँ छन् भन्ने कुरा स्पष्ट थाहा छैन भने हामीहरूले झुटा शिक्षा सिकाइराखेका हुन सक्छौँ। हामी होसियारी हुन पर्दछ। त्यसैले धेरैलाई धोका दिने शिक्षा अगमवक्ताहरूको बारेमा बाइबलले चेतावनी दिँदछ मत्तीको 7 देखि 7:15 देखि 16मा। मलाई थाहा थिएन भनेर सुख पाउनेवाला छैन। कुनै एउटा पास्टरले, एउटा प्रचारकले मलाई थाहा थिएन, मैले यस्तै सिकेको छु त्यसकारण यही सिकाउँछु भनेर सुख उसले पाउनेवाला छैन। जस्तो कि उदाहरणको लागि तपाईँलाई थाहा छैन गाँजा बोकेर हिँड्नु पर्यो, तपाईँलाई चाहिँ के भनेदेखि गाँजा भने औषधि पनि हुन्छ, 1 किलो गाँजा तपाईँले औषधिको रूपमा ल्याउनु पर्यो भनेर तपाईँले बोकेर हिँड्नुभयो, तपाईँलाई पुलिसले समात्यो भने तपाईँले के गाँजा ल्याएको भनेर समात्यो भने तपाईँले बयान दिँदा भन्नुहुन्छ मैले बेच्नलाई ल्याएको होइन, औषधिको लागि ल्याएको हो, मेरो यो दुख्छ त्यो दुख्छ त्यसकारण मलाई आफ्नो औषधिको लागि ल्याएको हो भने तपाईँले भन्नुहुन्छ भने तपाईँलाई अदालतले ए यो त नजानिकन यस्तो गाँजा बोक्यो भनेदेखि त मलाई कानुनले यति वर्षसम्म जेल हाल्छ भन्ने कुरा मलाई थाहा थिएन, थाहा भएको भए किन ल्याउँथे र भनेर तपाईँ रोइकराई गर्नुभयो भने तपाईँलाई अदालतले भनिदिन्छ कि ए बिचरा यसलाई थाहा रहेनछ, छोड्दे छोड्दे, यसलाई थाहै रहेनछ यो कुरा, छोड्दे भनेर भन्छ, कदापि भन्दैन। ठिक त्यस्तै किसिमले प्रियजनहरू हामीले के गर्ने झुटा शिक्षाहरूको बारेमा पनि बुझ्नु, चनाखो हुनु जरुरी छ। त्यसै कारण प्रभु येशूले भन्नुभयो चनाखो हौ, चनाखो, होसियार हौ, मभन्दा उता कोही पनि मसाया हुनेवाला छैन। मुनका दाबीहरूलाई आज हामीले विचार गर्नुपर्छ कि मुनका दाबीहरूले बाइबलीय सत्य वचनहरूलाई चुनौती दिन्छन्, अस्वीकार गर्छन्। तर धर्मशास्त्रले पुष्टि के गरेको छ कि येशू ख्रीष्टको मृत्यु विजयीको लागि थियो, विजयी हो, मुक्तिको लागि पर्याप्त थियो। उहाँ नै पहिलो मसाया हुनुहुन्छ, अन्तिम मसाया उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक कसैद्वारा पनि मुक्ति हुँदैन। अरू जोसुकै आओस्, जेसुकै आओस्, जस्तोसुकै बास्ना आएको खानेकुरा खुवाओस्, हामीलाई मतलब छैन, जाँदिन, नबुझिकन म सेमिनारमा पनि जाँदिन, के सिकाउँछ सिकाउँछ थाहा छैन, दिमागमा सिकाइसकेपछि त्यो छाप बसिहाल्छ। त्यस कारणले गर्दाखेरि म पछि अनायासै म मेरो मानिसलाई पनि त्यो सिकाउन सक्छु होला, त्यस कारणले म फस्न सक्छु। मैले जानेको थिइनँ र मैले सिकाएँ भनेर भन्न मिल्दैन, नियम र कानुनले समातिहाल्छ। परमेश्वरको नियम कानुन पनि कडा छ प्रियजनहरू। त्यस कारणले गर्दा हामी झुटा शिक्षालाई जानेर होस् नजानेर होस् प्रचार प्रसार गर्नु हुँदैन। त्यस कारण यो मुन शिक्षा जुन प्रकारको छ, योभन्दा अगाडिको सियोन शिक्षा, यस्तो शिक्षाहरूबाट के भन्न खोजिएको छ अनि यसलाई कसरी हामी ट्याकल गर्नुपर्छ भन्ने कुरा हामीले बुझेनौँ भनेदेखि हामीहरूले के हुनेछौँ त भन्दा गलत बाटोमा हामी नै हिँड्नेछौँ, हाम्रा अरू साथीहरूलाई पनि ल्याउने सम्भावना हुन्छ, जसको के हुन्छ ठुलो चाहिँ के भन्छ दण्डको भागीदार हामी हुनेछौँ। त्यसकारण होसियार हुनुपर्ने कुराहरू छ प्रियजनहरू। कसैको मुख नहेरौँ, कसैको पैसा नहेरौँ, कसैको केही नहेरौँ, परमेश्वरपट्टि मात्रै हेरौँ, परमेश्वरको वचनपट्टि मात्रै हेरौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ बाहेक कोही छैन। तपाईँ बाहेक को छ प्रभु? कोही छैन। चाहे मुन आओस् चाहे सुन आओस्, मुन र सुनले आज मानिसहरूलाई प्रभु अल्मल्याएका छन्। मानिसहरू सुनपट्टि कुदिरहेछन्, यो सम्पत्ति ऊ सम्पत्ति भनेर कुदिरहेछन्। त्यो सुनले पनि उद्धार दिन सक्दैन, मुनले पनि उद्धार दिन सक्दैन। प्रभु उद्धार दिने तपाईँ मात्र हुनुहुन्छ, तपाईँ प्रभु येशू मात्र हुनुहुन्छ। तपाईँलाई मात्र हामी विश्वास गर्छौँ, तपाईँका वचनमा मात्र हामी विश्वास गर्छौँ। प्रभु तपाईँको वचन बाहेक जहाँसुकै हामी जानुपर्दा, सेमिनारमा जानुपर्दा, जहाँसुकै भाग लिन जानुपर्दा पनि यसको पक्का गरिकन विश्वासको सार हेरेर, पक्का उसको टिचिङ हेरेर मात्रै हामी अगाडि बढ्न सकौँ, ठिकसँगले सिक्न सकौँ। हामी सबैलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। सबैजनाले मिलेर हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, छिमेकी परिवार, त्यस्तै मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, बिरामी र उनीहरूका परिवार, अनि अन्त्यमा हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.